भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीहरू ट्रिग्नोमेट्रीबाट सोधिने, अप्सनल म्याथको ट्रिग्नोमेट्रीबाट सोधिने 3 मार्क्सको प्रुफ, जो तपाईले जान्नुभएको छ chapter transformation of product and sum भन्ने च्याप्टर छ, त्योबाट हामीले यो प्रुफ लिएका छौँ। त जो 3 मार्क्समा सोधिन्छ र अहिलेसम्मको एसीमा तपाईको क्वेसन नम्बर 24 मा सोधिने प्रश्न रहेको छ यो। त आउनुहोस्, यो प्रश्न हामी गर्न गइरहेका छौँ, प्रुफ गर्न गइरहेका छौँ। त भाइ बहिनीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले लेफ्ट ह्यान्ड साइडमा तपाईको साइन ट्रिग्नोमेट्री रेसियो दिएको छ भने सममा छ तिनीहरू है, साइन ट्रिग्नोमेट्री रेसियोहरू सम फर्ममा छन् भने राइट साइडमा हामीलाई 5/4 भन्ने प्रुफ गर्नु भनेको छ हामीलाई, ठिक छ। त भाइ बहिनीहरू, अलिकति यहाँनिर हामीले चाहिँ थोरै यहाँनिर के गर्नुपर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ। दिमाग के लगाउनु पर्ने हुन्छ भने यो अन्तिमको दुईटा ट्रिग्नोमेट्री रेसियो छ नि, दुईटा साइन ट्रिग्नोमेट्री रेसियोहरू हो यो दुईटा अन्तिमका दुईटा साइन ट्रिग्नोमेट्री रेसियोलाई तपाईले चाहिँ सुरुको दुईटा साइन ट्रिग्नोमेट्री रेसियो जस्तो बनाउन सकिन्छ यहाँनिर, ठिक छ। त त्यसको लागि तपाईले चाहिँ के जान्नुपर्ने हुन्छ भने यहाँनिर एउटा कुरा जान्नुपर्ने हुन्छ। के जान्नुपर्ने हुन्छ भने एउटा तपाईलाई ट्रान्सफर्मेसन थाहा हुनुपर्ने हुन्छ। यो ट्रान्सफर्मेसन थाहा छ किन तपाईलाई? Sine pi radian minus theta equals to sine theta हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ नि, हो। यही कुरा चाहिँ हामी चाहिँ यहाँ इस्तेमाल गर्छौँ। कहाँ इस्तेमाल गर्छौँ भने यो sine to the power 6 5 pi radian by 8 र sine to the power 6 7 pi radian by 8 मा चाहिँ हामी चाहिँ प्रयोग गर्छौँ। यस्तो स्ट्रक्चर बनाएर हामी प्रयोग गर्छौँ र जसले गर्दा के हुन्छ हामीलाई भने, जसले गर्दा हाम्रो चाहिँ यो जुन लास्टको दुईटा साइन ट्रिग्नोमेट्री रेसियोहरू चाहिँ सुरुको दुईटा साइन ट्रिग्नोमेट्री जस्तो उसमा आउँछ, रूपान्तरण हुन्छ, चेन्ज हुन्छ, ठिक छ। कुरा बुझ्नुभयो नि, ठिक छ। त हामी यहाँ हेर्नुहोस् है, म तपाईँलाई सिकाइहाल्छु, बताइहाल्छु कसरी हुन्छ भनेर। लेफ्ट ह्यान्ड साइडमा लेखिहालेँ। त बहुत सजिलो छ यस्तो प्रश्नहरू, 3 मार्क्स सोध्छ तपाईँलाई। Sine to the power 6 pi radian by 8 plus sine to the power 6 3 pi radian by 8 plus sine to the power 6 5 pi radian by 8 plus sine to the power 6 7 pi radian by 8, ठिक छ। र तपाईँलाई मैले भनेको छु कि यो लास्टको दुईटा जो साइन ट्रिग्नोमेट्री रेसियोलाई तपाईँले के गर्नुहुन्छ भने तपाईँको अगाडिको दुईटा साइन ट्रिग्नोमेट्री जस्तो बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ भने यो तपाईँको यो sine pi radian minus theta equals to sine theta भन्ने फर्मलाई यस्तो फर्म बनाएर हैन, यस्तो स्ट्रक्चर बनाएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है कसरी चेन्ज गर्ने, ल हेर्नुहोस् है। सुरुको दुईटालाई म एज it is सार्छु, ठिक छ। त किन भन्दाखेरि हामीलाई चाहिँ यो प्रुभ गर्न सजिलो हुन्छ है, ठिक छ। कि हामी किन यस्तो गरिरहेको छौँ भने नत्र भने हाम्रो प्रुफ बन्दैन, त्यस्तो बनायो भने हामीलाई सजिलो हुन्छ प्रुफ गर्न, ठिक छ। प्लस अब यो sine to the power 6 5 pi radian by 8 जो छ यसलाई तपाईँले कस्तो बनाउने गरे, पहिला म यस्तो लेखिहाल्छु, साइन 5 पाई रेडियन बाई 8लाई होल स्क्वायर बनाइहाल्छु, ठिक छ। यस्तो लेख्न पाएँ, सरी होल स्क्वायर भन्छु के अरे, टु the power 6 होइन, to the power 6 plus sine 7 pi radian by 8 whole to the power 6 होइन। पहिला यसो लेखिहालौँ, अब यसपछि गरौँ sine to the power 6 pi radian by 8 plus sine to the power 6 3 pi radian by 8 plus, अब यसलाई तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई sine pi radian minus 5 pi radian by 8 whole to the power 6। अब भन्नु होला सर कसरी लेख्नुभयो यस्तो, अब मैले अघि भर भने नि हामीले चाहिँ साइन थिटालाई कस्तो बनाउन सकिन्छ, साइन थिटालाई पनि तपाईँले यस्तो लेख्न सक्नुहुन्छ, sine pi radian minus theta लेख्न सक्नुहुन्छ होइन। पाई रेडियन भनेको 180 डिग्री हो है, ठिक छ। पाई रेडियनलाई के भन्छौँ भने pi radian equals to 180 degree हुन्छ, ठिक छ। कुरा बुझ्नुभयो नि, यस्तो गर्न सकिन्छ र त्यसैले हामीले यस्तो गऱ्यौँ। अहिले यहाँ पनि हामीले त्यस्तै फर्म बनायौँ, ठिक छ। कुरा बुझ्नुभयो नि। प्लस अर्कोलाई पनि त्यस्तै बनाउँछौँ, sine pi radian minus 7 pi radian by 8 whole to the power 6, ठिक छ। कुरा बुझ्नुभयो नि यहाँनिर किन यस्तो गरिएको भन्दाखेरि, किनभने हामीले अन्तिममा हामीले चाहिँ प्राप्त गर्ने भनेकै 5 pi radian by 8 पाइने हो। पाई रेडियनले घटायो भने पनि त, सब्ट्र्याक्ट गऱ्यो भने, पाई रेडियनबाट सब्ट्र्याक्ट गऱ्यो भने पनि त लास्टमा आउने हाम्रो त्यही एङ्गलले हो, सेम जे एङ्गल थियो पहिला त्यही एङ्गलले आउने हो, कुनै परिवर्तन हुँदैन होइन। साइनमा 180 डिग्री माइनस थिटा गऱ्यो भने केही परिवर्तन हुन्छ त? हुँदैन नि। हो त्यही कुरालाई हामी चाहिँ त्यही चाहिँ लजिक लगाएर हामी चाहिँ यहाँनिर त्यो गरिरहेको छौँ कि, ठिक छ। अब अगाडि बढ्छौँ हामीहरू। त यहाँनिर sine to the power 6 pi radian by 8 plus sine to the power 6 3 pi radian by 8 plus, त अब यहाँनिर के गर्ने त, अब यहाँ एलसिएम लिएर काम गर्ने, ठिक छ। त के हुन्छ भने तपाईँको 8 एलसिएम आउँछ, 8 एलसिएम आएपछि 8 चाहिँ तपाईँको पाई रेडियनसँग भएर मल्टिप्लाई हुन्छ, 8 pi radian minus 5 pi radian हुन्छ, त्यो भनेको तपाईँको 3 पाई रेडियन बाई 8 हुन्छ, ठिक छ। यहाँ सल्भ पनि गरिदिउँ। ल हेर्नुहोस् त आयो कि आएन? आयो होइन, आउँदैछ नि। त्यस्तै गरेर यहाँ पनि त्यस्तै गर्छौँ हामी। के हुने भयो तपाईँको 8 pi radian minus 7 pi radian भनेको तपाईँको कति हो, पाई रेडियन बाई 8 आयो, ठिक छ। यो राख्नु पर्दैन ब्राकेट होइन, अब नराख्दा पनि हुन्छ तपाईँको, मेटाइदिएला फेरि लेख्छु है त। भनेको यहाँ हुन्छ तपाईँको pi radian by 8 whole to the power 6, ठिक छ। अब एउटा स्टेप अझै एउटा स्टेप गरौँ, त्यसपछि अगाडि बढाउँला। Sine to the power 6 pi radian by 8 plus sine to the power 6 3 pi radian by 8 plus यहाँ पनि sine to the power 6 3 pi radian by 8 plus sine to the power 6 pi radian by 8। ल हेर्नुहोस् त, हो मैले अघि नै तपाईँलाई सुरुमै भने नि, हामी चाहिँ अन्तिमका दुईटा ट्रिग्नोमेट्री रेसियोलाई चाहिँ सुरुको दुईटा ट्रिग्नोमेट्री रेसियो जस्तो बनाउन सक्छौँ। त बनाएँ कि बनाएन हेर्नुहोस् त। थर्डलाई मैले कस्तो बनाएँ, थर्डलाई चाहिँ सेकेन्ड जस्तो बनाएको छु मैले, हेर्नुहोस् थर्ड र सेकेन्ड सेम टु सेम छ, अनि लास्ट र फर्स्ट चाहिँ के छ, सेम टु सेम छ, छ कि छैन? ल हेर्नुहोस् त। हो त यसको लागि हामीले के गर्यौँ त, के को चाहिँ लजिक लगायौँ, कुन लजिकलाई हामीले कुन टेक्निकलाई युज गर्यौँ भने sine pi radian minus theta भन्ने टेक्निकलाई हामीले युज गऱ्यौँ यहाँनिर, ठिक छ। त्यो कुरा बुझ्नु होला है, ठिक छ। त यसलाई सल्भ गर्न हामीलाई सजिलो हुन्छ, प्रुभ गर्न हामीलाई सजिलो हुन्छ, त्यसले गर्दाखेरि यस्तो गरेका हौँ है, ठिक छ। अनि त अरू केही पनि होइन, ठिक, कुरा बुझ्नु होला। अब कति हुने यहाँनिर तपाईँको 2 sine to the power 6 pi radian by 8 plus 2 sine to the power 6 3 pi radian by 8 हुने भयो, ठिक छ। त यहाँबाट हामी चाहिँ 2 कमन ल्याउन सक्छौँ, 2 कमन ल्याउनु होला यसरी, दुइटैबाट हामीले 2 कमन ल्याइदियौँ, ठिक छ। अब यति गरिसकेपछि भाइ बहिनीहरू, अब हामीले चाहिँ यहाँनिर थोरै अझै एउटा टेक्निक लगाउनु पर्छ, लजिक लगाउनु पर्यो, अलिकति टेक्निक लगाउनु पर्यो, ठिक छ। त के गर्नु पर्यो भने त हामीले चाहिँ अब यो जुन sine to the power 6 pi radian by 8 plus sine to the power 6 3 pi radian by 8 जो छ नि, यो स्ट्रक्चरलाई हामी चाहिँ a cube plus b cube जस्तो स्ट्रक्चर बनाउन सक्छौँ यसलाई। त त्यसको लागि तपाईँले के गर्नु छ भने सबैभन्दा पहिला यो sine to the power 6 3 pi radian by 8 जो छ नि, यसलाई तपाईँले कसमा चेन्ज गर्नुहोस्। यो साइनमा छ, यो सेकेन्डवाला साइन छ नि, हो त्यसलाई कसमा चेन्ज गर्नुहोस्। अब यसलाई कसरी चेन्ज गर्ने सर कसमा भन्दाखेरि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँलाई म साइडमा लेखेर देखाउँछु। यदि तपाईँसँग sine 3 pi radian by 8 छ, ठिक छ भने होइन, अहिले यो टु the power 6 त मैले लेखिनँ अहिले, त्यसलाई नलेखिकन मैले साइनलाई यो यसलाई चाहिँ कसरी चेन्ज गर्ने भनेको sine 3 pi radian by 8लाई चाहिँ तपाईँले कसमा कसरी चेन्ज गर्ने भनेको यसरी साइन यस्तो गर्न सकिन्छ। ल हेर्नुहोस् है, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने सिम्पल यस्तो गर्नुभयो, 4 pi radian minus 8 sorry यहाँनिर तपाईँको प्लस भन्नुहोस् है, कस राख्ने ठाउँमा मैले साइन राखेको छु, सरी। यसलाई कसरी लेख्न सकिन्छ भने यसलाई cos pi radian by 2 minus होइन minus pi radian by 8। ल हेर्नुहोस् त, कुरा बुझ्नु है, थोरै केही गल्ती भयो कि जस्तो लाग्यो मलाई होइन, गल्ती त्यस्तो केही भएको छैन, तर यहाँनिर साइनै लेख्नुपर्ने ठाउँमा मैले कस लेखेको छु है, ठिक छ। फेरि साइन लेख्नु होला यहाँ, सरी साइनै लेख्नु होला, sine sorry okay sine 3 pi radian by 8 जो छ त्यसलाई equals to sine pi radian by 2 minus pi radian by 8 लेख्न सक्छु कि नै? सक्छु। कसरी सर भन्दा अब कसरी भन्नु होला तपाईँले, कसरी भनेपछि तपाईँको हेर्नुहोस् है, अब फेरि यहाँ एलसिएम लिनु होला नि, pi radian by 2 minus pi radian by 8लाई LCM लिनुहोस् त, आउने के हो त्यही आउने तपाईँको 3 पाई रेडियन बाई 8 आउने भनेको sine 3 pi radian by 8 आउँछ।
तर तपाईँले यसरी लेख्नुभयो sine pi radian by 2 minus pi radian by 8 लेख्नुभयो भने यो त कस्तो स्ट्रक्चर बन्यो भने तपाईँको थाहा छ कि नै, तपाईँ यस्तो स्ट्रक्चर बन्यो के sine 90 degree minus theta जस्तो स्ट्रक्चर बन्यो। यो चाहिँ कुन चाहिँ भनेपछि यो वाला, यो जुन छ नि यो structure sine pi radian by 2 minus pi radian by 8। Sir कसरी सर पाई रेडियन बाई 2 भनेको के हो? पाई रेडियन बाई 2 भनेको 90 डिग्री होइन, 180 डिग्री। पाई रेडियन भनेको 180, 180 डिभाइड बाई 2 भनेको 90 डिग्री। त sine 90 degree minus theta, sine 90 degree minus theta भनेको के हुन्छ अरे? तपाईँ सबैलाई थाहा छ के हुन्छ, त्यो कस थिटा हुन्छ। हेर्नुहोस् त हुन्छ कि हुन्न? हुन्छ है, ठिक छ, तपाईँले जान्नुहुन्छ। त्यसो भए मैले यसलाई कस पाई रेडियन बाई 8 लेख्न सक्छु। त्यसो भए सक्छु कि नै? सक्छु। यसको मतलब मैले चाहिँ यो जुन छ नि यो sine to the power 6 3 pi radian by 8 जो छ त्यसलाई चाहिँ मैले के गर्न सक्दो रहेछु भने यस्तो लेख्न सक्दो रहेछु भन्ने कुरा बुझेँ यहाँबाट। कस्तो लेख्न हेर्नुहोस्, म लेखिहाल्छु। 2 bracket sine to the power 6 pi radian by 8 plus sine to the power 6 नै छ, ठिक छ। यसलाई मैले के लेखेँ अरे pi radian by 2 minus pi radian by 8, ठिक छ। कुरा बुझ्नुभयो कि नै? बुझ्नुभयो होइन, ठिक छ। 2 sine to the power 6 pi radian by 8 plus यो केमा चेन्ज भयो? भर्खर मैले तपाईँलाई भने यो तपाईँको केमा चेन्ज भयो? Cos to the power 6 pi radian by 8 मा चेन्ज भयो, ठिक छ। हो त यहाँ ब्रेकेट नलगाउँदा पनि हुन्छ, स्मल ब्राकेट मैले हटाइदिएँ यसलाई, ठिक। ल हेर्नुहोस् है, भनेको अब तपाईँले यहाँनिर तपाईँले के पाउनुभयो त 2 sine to the power 6 pi radian by 8 plus cos 6 cos to the power 6 pi radian by 8 पाउनुभयो, ठिक छ। अब यसलाई हामी चाहिँ के गर्छौँ भने a cube plus b cube जस्तो स्ट्रक्चरमा खोल्छौँ भाइ बहिनी, ठिक छ। के गर्छौँ भने अब हेर्नुहोस् कसरी गर्ने, ल हेर्नुहोस् है, 2 यसलाई म sine to the power 6 pi radian by 8लाई कसरी लेख्न सक्छु? Sine to the power square अनि sine square pi radian by 8 whole cube लेख्न सक्छु कि नै? सक्छु। Plus cos square pi radian by 8 whole to the power 3 लेख्न सक्छु? सक्छु होइन, तपाईँले बुझ्नुहुन्छ कुराहरू। अब हेर्नुहोस्, त्यसो भए अब के गर्छु त म ए क्युब प्लस बी क्युबको फर्मुला खोल्छु। त्यो खोल्दाखेरि तपाईँ के पाउनुहुन्छ यहाँनिर? हेर्नुहोस् है, sine square pi radian by 8 तपाईँलाई आउँछ कि आउनु? फेरि ए क्युब प्लस बी क्युबको फर्मुला आउँछ होला होइन। त्यो भनेको ए प्लस बी भनेको त्यो भनेको cos sine square pi radian by 8 अनि cos square pi radian by 8 है, हाम्रो लागि यहाँ यस्तो छ को whole cube minus 3 sine square pi radian by 8 into cos square pi radian by 8 अनि bracket sine square pi radian by 8 plus cos square pi radian by 8। हेर्नुहोस् है, अनि ब्राकेट क्लोज गरिदिएँ, ठिक छ। अब यहाँ हेर्नुहोस्, थोरै बुझौँ यहाँनिर। त के बुझौँ भने अब sine square pi radian by 8 plus cos square pi radian by 8 जो छ नि, यो तपाईँ कस्तो स्ट्रक्चर थाहा छ तपाईँलाई? यो तपाईँको छ यस्तो, तपाईँलाई थाहा छ कि नै? Sine square theta plus cos square theta equals to कति हुन्छ? 1 हुन्छ। त हाम्रो स्ट्रक्चर साइन स्क्वायर थिटाको ठाउँमा पाई रेडियन बाई 8 छ प्लस कस स्क्वायर थिटाको ठाउँमा पाई रेडियन बाई 8 छ यसमा पनि। त यो कति हुने भयो? 1 हुनु पऱ्यो कि हुँदैन? एङ्गल दुइटैको एउटै छ, त्यसो भए त 1 हुनुपर्ने भयो, किन sine square theta plus cos square theta त 1 हुन्छ। त्यसो भए हामी यहाँ के लेख्छौँ भने 2लाई एज it is सार्छु मैले, त यो कति हुने? 1 हुने भयो। सो 1 को क्युब भयो minus 3 sine square pi radian by 8 into cos square pi radian by 8। तब यहाँ पनि साइन स्क्वायर हेर्नुहोस् त के छ, sine square pi radian by 8 plus cos square pi radian by 8 पनि छ, लास्टमा पनि त्यही छ। त यो पनि कति हुने हो? 1 हुने भयो। त 1 भयो भने इन्टु 1 गरिदिनु होला, ठिक छ, ब्राकेट क्लोज। कति सजिलो छ होइन, ठिक छ। थोरै लामो छ, 3 मार्क्सको क्वेसन हो, लामो त हुन्छ पक्कै पनि। त्यसो भए तपाईँको के हुने? 2 1 minus 3 sine square pi radian by 8 plus sorry into है, इन्टु हो, into cos square pi radian by 8 भयो, ठिक छ। ल हेर्नुहोस् अब के गर्ने त, अब हेर्नुहोस् है, अब के गर्ने भन्दा थोरै दिमाग लगाउने। अब दिमाग कस्तो लगाउने भने यहाँनिर हेर्नुहोस् है, अब कहाँ दिमाग लगाउने भन्दाखेरि यो छ नि sine square pi radian by 8 into cos square pi radian by 8 हो। यो जुन स्ट्रक्चर छ यो स्ट्रक्चरलाई तपाईँले यस्तो बनाउन सक्नुहुन्छ। कस्तो भने यस्तो, फेरि कस्तो भन्नु होला होइन, त्यो भनेको 2 sine A into cos B जस्तो स्ट्रक्चर बनाउन सकिन्छ। यस्तो सकियो भने यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भने यसलाई चाहिँ हामी चाहिँ sine 2a, sorry B होइन है, यहाँ बी होइन, यो ए लेख्न खोजेको बी लेखेको छ, सरी यो ए हो है, भनेको 2 sine A into cos A equals to sine 2b हुन्छ नि, तपाईँलाई थाहा छ नि यो कुरा होइन, मल्टिपल एङ्गल्समा पढ्नुभयो होला होइन, ठिक छ, सकिन्छ यस्तो गर्न। त्यसो भए त्यस्तो गरौँ न त भन्दाखेरि गरौँ त, कसरी गर्ने भने तपाईँले अब यहाँनिर टेक्निक लगाउनुपर्छ। त यहाँ त स्क्वायर छ, त स्क्वायरलाई पहिला के गर्ने भने यस्तो गर्ने, बाँकीलाई सबै एज it is सार्नु होला। स्क्वायरलाई तपाईँले पाई रेडियन बाई 8 हो into cos pi radian by 8 को होल स्क्वायर गरिदिनु होला। सर अब कसरी छ भन्दाखेरि यो चाहिँ कुन लले भन्छ, इन्डिसेसको लले भन्छ होइन, product law, sorry power law of indices, power law of इन्डिसेसले भन्दैन दुईटैमा सेम पावर छन् तर मल्टिप्लाईमा छन् भने त्यसलाई हामी चाहिँ होल पावर गरेर लेख्न सक्छौँ भनेर होइन, पावर ल अफ इन्डिसेसले भन्छ नि, ठिक छ, तपाईँलाई थाहा होला, यो पढ्नु भएको छ तपाईँले 7 8 क्लासमा पनि। ओके, त्यस्तै गरेका यहाँनिर इक्वल्स टु 2। अब सर कसरी बनाउनु त अब त्यसलाई त्यस्तो स्ट्रक्चर, यो 2 sine A into cos A जस्तो स्ट्रक्चर भने अब त्यसमा त हामीले 2 चाहिन्छ, 2 त छैन हामीसँग, त के गर्ने भने यसरी 1/2 लेख्ने इन्टु 2 लेख्न पाएँ कि पाएन, पाइयो, त्यो त गर्न मिल्यो नि त होइन। 1/2 इन्टु 2 भनेको त फेरि त्यो 1 हो, 1 भनेको त्यही सेम टु सेमै हो, केही पनि चेन्ज हुँदैन 1 मल्टिप्लाई गरिदिएमा। त्यसो मिलिहाल्यो। यहाँनिर हेर्नुहोस् त, मैले यस्तो गरिदिएँ होइन, ल हेर्नुहोस् 1/2 गरिदिएँ। अब यो 1/2 चाहिँ के हुन्छ भने बाहिर त स्क्वायर छ, होल पावर स्क्वायर छ होइन, भनेको पावर 2 छ, त पावर 2 चाहिँ फेरि यो 1/2 1/2सँग पनि आउँछ, त गर्दाखेरि तपाईँको कति हुने भयो त 1/4 हुने भयो, त इन्टु 1/4 होइन, मल्टिप्लाई राखिदिएँ मैले इन्टु। अब यो 2 sine square pi radian by 8 into यो त केमा चेन्ज भइहाल्यो तपाईँको, यो तपाईँको हुने भयो तपाईँको sine 2 pi radian by 8 हुन्छ। 2 पाई रेडियन बाई 8 भनेको यस्तो, 2 पाई रेडियन बाई 8 भनेको त 2 1 जा 2, 2 2 4 जा 8, त पाई रेडियन बाई 4 हुने भयो भनेपछि sine pi radian by 4 आउने भयो। अब स्क्वायर छ बाहिर भनेपछि यहाँनिर हामीले स्क्वायर लेख्नु पर्यो यसरी, ठिक छ। पावरलाई मैले फेरि डिस्ट्रिब्युट गरिदिएको है, ठिक छ, कुरा बुझ्नु होला यसरी। अब हेर्नुहोस्, अब सकिसक्यो है, हाम्रो एन्सर आइसकेको छ है, मतलब कि राइट ह्यान्ड साइड आइसकेको छ हाम्रो 2 1 माइनस 3/4 हुने भयो। अब यो sine square pi radian by 4, अब sine square pi radian by 4 भनेको कति हो भन्दाखेरि अब तपाईँलाई थाहा छ कि नै भने 180 डिग्री बाई 4 हो, त्यो भनेको तपाईँको 45 डिग्री हुन्छ। कति हुन्छ तपाईँलाई थाहा छैन? 180 डिग्री डिभाइड बाई 4 गर्नुहोस् कति हुन्छ, 2 1 2 2 45 जा होइन, भनेपछि 45 डिग्री हुन्छ। पाई रेडियन बाई 4 भनेको त 45 डिग्री रहेछ। अब साइन 45 डिग्री भनेको कति हुन्छ, 1/√2 हुन्छ, भनेपछि इन्टु 1/√2 को होल स्क्वायर गर्नु होला, किनभने स्क्वायर छ होइन साइनमा। त्यसो भए 2 1 माइनस 3/4 इन्टु 1/2 हुने भयो, ठिक छ। अब 2 भित्र मल्टिप्लाई गरिदिनु होला, फेरि 1सँग मल्टिप्लाई गर्दाखेरि 2 हुने भयो, माइनस अब यो 2 भित्र मल्टिप्लाई गर्दाखेरि त यो 2 र 2 डिभाइड हुने भयो होइन, यो बाहिरको 2 र यो भित्रको 1/2सँग डिभाइड भएपछि त कति हुन्छ, 3/4 बच्छ यहाँनिर होइन, 3/4 मात्रै बच्यो। अब फेरि तपाईँले के गर्नु होला, यहाँनिर एलसिएम लिनु होला। एलसिएम लिँदाखेरि तपाईँको कति भयो, 8 माइनस 3/4 हुने भयो, त 8 माइनस 3 भनेको 5/4 हो, त 5/4 भनेको तपाईँको के हो, यो राइट ह्यान्ड साइड हो। हामीले राइट ह्यान्ड साइडमा 5/4 निकाल्नु पर्ने थिएन, हो निकाल्यौँ। त यसरी हामीले के गर्यौँ त प्रुभ गऱ्यौँ भाइ बहिनी, ठिक छ। त मैले तपाईँलाई बुझाउँदाखेरि अलिकति चाहिँ के भयो, लामो भयो भिडियो, अलिकति लामो भयो होला पक्कै पनि, ठिक छ। त 3 मार्क्सको छ, तपाईँले गर्ने नै यसरी नै हो है। त अलिक छिटो गर्नु होला, टेक्निकहरू बुझ्नु होला, राम्ररी जान्नु होला, तपाईले गर्न सक्नुहुन्छ, ठिक छ। त अब अर्को प्रश्नहरू हाम्रो अर्को भिडियोमा गर्नेछौँ भाइ बहिनी, ठिक छ।